नमस्ते दर्शकवृन्द, आफ्नो श्रीमानले विदेशको तातो घाममा दुःख पसिना बगाएर चाहिँ कमाएको पैसालाई घरको श्रीमतीले यसरी एक एक रुपियाँ कहाँ कहाँ लगानी गरेको छ भनेर प्रुफ सहित दिनलाई कसैको क्षमता छ? तपाईँको क्षमता छ? यो भिडियो हेर्नुहोस् त, केही सिक्नुहोस्, केही सिक्नुहोस् यो भिडियो हेरेर।
नमस्कार सम्पूर्णमा।
हजुर
आज असारको 32 गते यानि कि अन्तिम दिन, देशभरि क्लोजिङको समय चलिरहेको छ। आज अन्तिम दिन छ, ऋण कति धन कति भनेर छुट्याउने दिन हो आजको भनेको है।
हजुर
त्यसैले मैले पनि मेरो बुढा मदन दुलाल दुबईको ठाउँमा हुनुहुन्छ, उहाँले तातो घाममा 10-12 घन्टा ड्युटी गरेर कमाएको, पसिना सरी कमाएको सम्पत्ति पैसा मैले कसरी चलाइरहेको रहेछु, कसरी सदुपयोग गरिरहेको रहेछु भनेर देखाउन गइरहेको छु।
हजुर ओहो हजुर हजुर हजुर
यो भिडियो चाहिँ विशेष गरी मेरो मदन दुलालको लागि है त, सबैले सेयर गरिदिनु होला।
हजुर
स्टार्ट गर्छु म बाबुहरूको स्कुल फी, कलेज फीदेखि नै।
हजुर
ठुलो छोराको कलेज फीदेखि स्टार्ट गरेँ।
हजुर सुन्नुहोस् है।
सुरुमा आस्था कलेजमा भर्ना गरेको थिएँ उसलाई 11 र 12 2 वर्षको लागि 3-3 महिनामा किस्ताबन्दीमा तिर्ने सरहले है।
हजुर हजुर
उसको स्टार्टिङमा उसको ड्रेस र एडमिसन फी मैले 85,000 तिरेको थिएँ।
ओहो
85,000 असारमा तिरेको हुँ, ठ्याक्कै एक वर्ष भयो। अनि असारबाट साउन भदौ असोजमा मैले 50,000 तिरेँ।
हजुर
कार्तिक मङ्सिर पुसमा फेरि 50,000 तिरेँ।
हजुर
माघ फागुन चैतमा फेरि 50,000 तिरेँ।
हजुर
चैत वैशाख जेठ फेरि असारमा मैले 55,000 तिरेँ। ठुलो छोराको एक वर्षको मात्रै कलेज फी 2,90,000।
हजुर ओहो
त्यसपछि सानो छोराको मेची सेकेन्डरी बोर्डिङ स्कुलमा ऊ 1 क्लासमा पढ्छ, उसको एडमिसन फी सुरुमा 5,000 एडमिसन फी, वैशाख जेठ असारमा 10,000, साउन भदौ असोजमा 10,000, कार्तिक मङ्सिर पुसमा 10,000, माघ फागुन चैतमा 10,000 गरेर 45,000 सानोको।
हजुर
उसको बस फी लाग्दैन सानोको, ठुलोको बस फी सहित गरेर हो। टोटल गरेर ठुलो छोरो र सानो छोरोको स्कुल फी र कलेज फी मात्रै गरेर 3,35,000 प्लस त्यसमा मैले 5 लाख ऋण लिएको छु लघुवित्त विकास हाम्रो जीवन विकासबाट।
हेर्नुहोस् ल। हजुर
त्यो 5 लाखको किस्ता मैले तिर्छु 21,000।
ओहो
6 महिना भयो मैले किस्ता लिएको, 6 किस्ता तिरिसकेँ, 21,000 तिर्छु। कहिलेकाहीँ 3 किस्ता पनि परिदिन्छ, यो महिना 3 किस्ता पर्यो, 19,000 5 लाखको किस्ता तिर्छु, प्लस 2,000 चाहिँ एक्स्ट्रा बचतको लागि गर्छु होइन।
हजुर
यो महिना 2 गते, 16 गते र अहिले 32 गते 3टा किस्ता तिरेँ मैले, त्यो 2,000 पनि जोडिनँ। त्यति गरेर 21,000 इन्टु 6 गर्दा 1,26,000 किस्ता मात्रै 6 महिनाको तिरेछु।
ओहो
बाबुहरूको दुईटाको 3,35,000 र 1,26,000ले 4,61,000 एक वर्षमा मात्रै मैले बाबुको स्कुल फी, कलेज फी र किस्ताको लागि है तिरिएछ।
ल हेर्नुहोस्।
बजेट त्यता गएछ।
हजुर
अब ऋणै भनौँ न, धन भनौँ कि ऋण भनौँ, दुइटै एउटै हो, उहाँले कमाएको हो है।
हजुर
प्लस त्यसमा सोध्नुहुन्छ होला बुढाको सेलेरी कति छ भनेर। उहाँको सेलेरी धेरै छैन, कति छ मलाई पनि थाहा छैन, म सोध्दिनँ पनि।
हजुर
बास उहाँले पठाउनुहुन्छ 35,000 घरमा, कति बचत गर्नु भएको छ, के गर्नु भएको छ भनेर मदन दुलाललाई नै थाहा छ, मलाई थाहा छैन होइन।
ओहो
35,000 उहाँले पठाउँदा ठ्याक्कै एक वर्ष भयो मदन दुलाल जानुभएको, उहाँले 35,000 पठाउँदाखेरि एक वर्षमा 4,20,000, 4,20,000 उहाँले पठाउनु भएछ। मैले बाबुको एडमिसन फी, कलेज फी र किस्ता गरेर 4,61,000मा 41,000 बढी, 41,000 उहाँको सेलरी भन्दा 41,000 बढी चाहिँ मैले एक्स्ट्रै अब तिरिएछ भनौँ न, कलेज फी होस् यता किस्ता होस् जे होस् तिरिएछ, 41,000 बढी देखियो।
ओहो
यसलाई ऋण भनिन्छ कि धन भनिन्छ। प्लस यसमा मैले अब बाबुको ड्रेसअप जोडिनँ, बाबुको टिफिन जोडिनँ, घरमा घर खर्च कति लाग्छ होला, चाहे 2 जना हौँ चाहे 5 जना हौँ, घर खर्च कति लाग्छ तपाईँहरू छोरी मान्छेलाई प्राय अथवै थाहा हुन्छ, सबैजनालाई, घर चलाउने मान्छेलाई, व्यवहार गर्ने मान्छेलाई सबै थाहा नै हुन्छ होइन।
गाह्रो रहेछ। ओहो
घर खर्च केही जोडेको छुइनँ। अब सम्झिनु, ऋण ऋणै ऋण रहेछ, मेरो धन भन्ने चाहिँ रहेनछ है, यसरी बुझ्नुहोस्।
हेर्नुहोस्। ओहो
सुन बुढा, तिमीले दुःख गरेर कमाएको सम्पत्तिलाई म त्यति नष्ट हुन त दिँदिनँ, जति सक्छु म पनि सहयोग गर्ने प्रयासै गर्छु, गरी पनि रहेकै छु होइन।
हजुर
अब केही समयको लागि मात्रै त हो नि, त्यसपछि त हाम्रा पनि सुखका दिन आउलान् न। अब 2 वर्ष धैर्य गरेर दुःख गरिदिनु मदन दुलाल, त्यसपछि हाम्रो पनि सुखको दिन आउँछ। बाबुले पनि 11, 12 पढ्छ, त्यसपछि भनेको नेपालमै केही गरौँला। बुढीले सधैँभरि विदेशै विदेश पठाइ भनेर गुनासो नगरेस् है त। नेपालमा बसेर बुढाबुढी रमाउने दिन पनि पक्कै अवश्य आउने नै छ।
आउँछ।
2 वर्षको लागि चाहिँ धैर्य गरिदिनु होला।
आउँछ।
हस् त, नमस्ते। यो भिडियो चाहिँ मदन दुलाल सामु पुर्याइदिनु होला।
हेर्नुहोस् त दर्शकवृन्द, कति पीडा छ। अनि उहाँ दिदीले चाहिँ कति मजाले पैसा मिलाउनु भएको, कति मजाले पैसा चाहिँ सबै ठाउँ म्यानेज गर्नुभएको। हेर्नुहोस् त, आफ्नो श्रीमानले कमाएको 35,000 पैसा भन्दा चाहिँ धेरै चाहिँ घर खर्च, अब बच्चाको फीदेखि लिएर लत्ता कपडा, अब लत्ता कपडा खानेकुरामा हिसाबै छैन। हेर्नुहोस् त, पढाइ खर्च र फीमा मात्रै त्यति लागेको छ, आफ्नो बुढाले कमाएको भन्दा पैसा धेरै लागेको छ र कति म्यानेज गर्नुभएको होला। तर हाम्रो नेपालमा धेरैजना दिदीबहिनीहरू कस्ता टाइपका छन् भन्ने कुरा त मैले भन्नै पर्दैन। हेर्नुहोस् त, सिक्नुहोस्, उहाँ दिदीबाट केही न केही सिक्नु होला। यो भिडियो एकदमै इन्फर्मेटिभ छ, एकदमै जानकारीमूलक छ र आज हरेक दिदीबहिनीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ। यो भिडियोलाई हेरेर केही न केही तपाईँले पनि सिक्नुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।